र यता माथि जङ्गल कस्तो एकदम राम्रो सिन छ है। बाटो बाघ पाउँछ क्या यता चाहिँ, अनि डरले हामीलाई यस्तो बाटो चाहिँ यस्तो छ, जङ्गल पनि यस्तो छ। मेरो मन झुले मनैमा। अब यो त मरिलो पो त ठुली।
मरिलो।
अँ यो त खाने पो त, कति धेरै फलिरहेको रहेछ।
ए
बाघ करायो नजाऊ भन्दै हुनुहुन्थ्यो, के गरौँ हामी? तर इमेजिन गर्न त पाइन्छ कि साथी। धुलो देखिँदैन होला हामी। Hello everyone, good afternoon, welcome back to my channel again. आज चाहिँ जङ्गलभित्र हेर्न सक्नुहुन्छ कोसँग छु भन्दा यता बहिनी हुनुहुन्छ। हेलो बहिनी, से हाई।
हेलो साथीहरू,
दुईजना, हामी दुईजना ठुली ठुली है, बहिनी पनि ठुली म पनि ठुली। कहाँ हिँड्यौँ त ठुली ठुली जङ्गलभित्र भन्दाखेरि चाहिँ हामी चाहिँ मार्बल डाँडा जाँदैछौँ। घर बस्दा बस्दा झ्याउ लागेर हिँड्दै हिँड्दै जाउँ न भनेर चाहिँ कुरा गरेर बहिनीसँग जाँदैछौँ। सो हजुरहरू पनि हामी सँगसँगै हिँडिदिनु होला, हेरेर जाँदिनु होला। एकदम जङ्गलभित्र छौँ क्या हामी चाहिँ। हिँड्दै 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 यात्रा गर्नुको मजा पनि बेग्लै हुन्छ। त्यही भएर चाहिँ ल मेरो ब्लुटुथ एयरपोर्ट पनि झऱ्यो है।
कति हो लासी।
यस्तो हुन्छ के, कानको प्वाल चाहिँ सानो छ कि, अनि यो त मजाले अडिँदैन। त्यो अपरेसन गरेको कान त झन् मेरो त सानो दुलो छ, अनि अर्कोपट्टि त झन् अडिँदैन। उफ, घाम चाहिँ एकदमै चर्को लागिरहेछ। उफ, हाम्रो बाटो देखाउँछु म हजुरहरूलाई। ल, हाम्रो बाटो चाहिँ यस्तो छ, जङ्गल पनि यस्तो छ। एकदमै अहिले चाहिँ सुखौरो सुखौरो मौसम नै, के अरे सिजन नै के भन्छ। यताबाट आएको हामी चाहिँ। यो बाटोहरू चाहिँ एकदमै राम्रो थियो। यसपालिको बर्खाको झरी पानी बल बाढीले गर्दा चाहिँ सबै भत्काइरहेको छ, बिजोग भइरहेछ। यता बाटो छ, बाइकहरू स्कुटरहरू चाहिँ जान सक्थ्यो, तर अहिले चाहिँ बाटो चाहिँ यस्तो छ, हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ खानेकुरा पनि बहिनीले बोक्नु भएको छ त्यहाँनिर। अब त्यहाँ माथि गएर चाहिँ खानेकुरा चाहिँ खासै केही पाउँदैन, त्यही चटपटेहरू अनि यही चाउचाउ चिप्सहरू पाउँछ, पानीपुरीहरू। तर एकदमै एक्सपेन्सिभ हुन्छ क्या, महँगो हुन्छ। अनि
हामी चाहिँ सस्तो बजेटमा भ्रमण गर्दैछौँ।
लो बजेटमा हाई भ्रमण, टिकट पनि लाग्दैन, हिँड्न सकियो भने यी 100 रुपियाँको खाजाले दिनमा नै घुम्न पाउँछ। अनि पत्कर कति राम्रो यो चिलाउनेको झरिरहेको रहेछ। गाउँमा हुँदाखेरि हामीले चाहिँ यस्तो पत्कर एकदमै बोक्नुपर्ने हुन्छ मलको लागि। हिउँदो महिनाभरि चाहिँ अब यो माघ फागुन चाहिँ भित्र चाहिँ पत्कर बोकेर बोकेर यति रास गर्नुपर्ने हुन्छ। अनि पछि बर्खा टाइममा चाहिँ भैँसी गाई सुँगुरको खोरमा बाख्राहरूलाई गोठमा हिलो भएको बेला चाहिँ यो पत्कर बिछाइदिएर उनीहरूलाई बस्नलाई सजिलो नि हुन्छ, सुक्खा नि हुन्छ, अनि मल पनि हुन्छ है। किसानहरूलाई चाहिँ, सहरियाहरूलाई चाहिँ यो थाहा नहुन सक्छ, काम पनि लाग्दैन। एकदमै सास बढ्छ, हिँड्न सक्दैन।
पानी हरायो साथीहरू।
पानी हरायो गाउँमा त। पहिला गाउँमा हुँदा यस्तै बाटोबाट यति भारी दाउरा पत्कर घाँससँग हिँड्नु पर्थ्यो। अहिले चाहिँ सिङ्गो यो ज्यानले बोक्न नि गाह्रो भइरहेछ। ओ my God, गुराँस फुलेछ त ठुली।
धेरै फुलिन्छ होला।
धेरै त छैन र पनि कस्तो वाउ पो लाग्यो। यो ढाल्नेको पात चाहिँ एकदमै ठुलो हुँदो रहेछ नि।
कुन ढाल्ने?
उयो क्या यो कटुस कत्रो ठुलो ठुलो पात। कटुस खोज्नु आउँदाखेरि ठुलो ठुलो फलेको हुन्छ नि छोरी, हो त्यसको बोट हो क्या गुराँस।
गुराँस चाहिँ फुल्यो
बने
परैमा,
हुन्छ त्यहाँ के गर्दैछ भन्छ
मेरो मन झुल्यो मनैमा। जङ्गल चाहिँ एकदमै पिसफुल छ है साथीहरू, तर यहाँ चाहिँ बाघ पाउँछ है। तर we wish, हामी दिदी बहिनीले विस गरिरहेको छौँ आजको दिन हामीलाई।
केही नगरोस्।
अन्त हामी बसेको घरतिर राति आएर गर्जिरहेको हुन्छ क्या, अनि
यदि हामी बाघ भेटिहाल्यो भने पनि हामीसँग अलिकति गफ मारोस् अनि
हामीलाई प्लिज केही नगरोस्।
छोइदियोस्।
तर यस्तो त भन्नु हुँदैन अरे, उसको कुरा गर्यो भने थाहा पाउँछ अरे, अनि भेटाउँछ पो अरे।
ओहो,
प्लिज हामीले तिम्रो कुरा गरेको छैन।
कहाँ छौ तिमी? कहाँ
अब यो त मरिलो पो त ठुली, यो त खाने पो त कति धेरै फलिरहेको रहेछ।
मरिलो? ए
थाप्ले नानीलाई यो अमिलो अमिलो हुन्छ, कस्तो मिठो हुन्छ, तर यो अलिक कलिलो रहेछ क्या।
कसरी? ए
कस्तो खुसी लाग्यो मलाई त। यो चाहिँ जङ्गली फ्रुट्स है एउटा, मरिलो भन्थ्यौँ हामी पहिला गाउँमा गोठाला गर्न जङ्गलतिर जान्थ्यौँ, अनि दिनभरि यो टिप्दै खान्थ्यौँ।
मान्छे छ
अलिअलि अमिलो त छ खानु त,
एकैछिन।
म चाहिँ टेस्ट गरिसकेँ,
ओहो,
अलिअलि चाहिँ छ है अमिलो। यो अलिक छिप्पेपछि चाहिँ मिठो हुन्छ।
सुन न, जङ्गलमा बिहा खालि परेको जडीबुटी कम
जङ्गलमा कस्तो निलो आकाश देखिरहेछ हौ ठुली।
साथीहरू अनि
ओहो नजरा लिनुहोस्, हाम्रो ठुली त्यस्तै राम्री हुनुहुन्छ। क्यामेरामा चाहिँ कस्तो आइरहेछ।
ल है साथीहरू, म उतातिर फोटो खिचाउनु न।
ए ल, अब हामी चाहिँ यहाँनिर फोटो खिच्ने भयौँ है साथीहरू, एकदम राम्रो देखिरहेछ। बिरा चल्यो है हामीलाई त फोटो खिचेर नै अब हिँडिसक्यौँ। छ्या कस्तो टिकटक बनाउनु भनेको यहाँ जङ्गलभित्र चाहिँ नेटवर्क नै नचल्ने रहेछ क्या, डाटा अन गरेको भएन साथीहरू।
के गर्नु, टिकटक बनाउनु भनेको साथीहरू के साथीहरू,
हामी जसरी भयो नि टाइम लगाएर यहाँ चाहिँ मार्बल डाँडामा चाहिँ प्रायः कपाल कपाल जान्छ क्या, दाँतेको भए हजुरहरू देख्न सक्नुहुन्छ।
तर हामी बनाएरै छाड्छौँ। त्यसरी मान्छेको पब्लिक गर्नु नगर्ने अब पनि बाबा पनि
दाँते हजुरहरूले
कसको छोराछोरी हो।
के यहाँ हुनुहुन्छ। अनि फाइनल्ली मेरो कपाल चाहिँ यता
ओहो,
हामी दुईजना एकदमै रमाइलो लागिरहेछ हौ। म त
रमाइलो छ हौ। हामी त अब घर आउँदैनौँ होला, त्यही भ्लग हेरेर हामीलाई पछि खोज्नु आउनु होला साथीहरू।
हराउँदैन।
मार्बल डाँडा जाँदै थियो, कता हरायो भनेर।
जङ्गलमा बेपत्ता भएको थियो दुईजना, कता हो भनेर हाम्रो चाहिँ रिसर्च गर्दै गर्दै आउनु होला। एकदमै भात मिस भइरहेछ है
वा मिठो जङ्गल खाँदैन देखेको छैन होला।
जङ्गल। अहिले यहाँदेखि चाहिँ खासै राम्रो देखिँदैन, एकछिन मार्बल डाँडा पुगेपछि चाहिँ देखाउँ न, त्यहाँदेखि चाहिँ एकदम राम्रो देखिन्छ। यो ढाल्नेको पात कत्रो कत्रो भएको हौ, आमामामा कटुस कटुस पनि हामी चाहिँ यो जङ्गलतिर खोज्न आइपुग्छौँ है साथीहरू।
हो जिन्दाबाद।
यो साल चाहिँ हामी आएनौँ, पोहोरको साल चाहिँ तिहार सके पछाडि हामी आएको थियौँ, अर्को बाटोबाट आएको थियौँ।
अर्को बाटोबाट आएको थियौँ हामी।
कटुस टिपियो खाइयो टन्न। यो साल पनि अब बितिगयो, अब अर्को साल मङ्सिर पुसतिर चाहिँ फुल्छ फल्छ, त्यो बेला फेरि टिप्न आउँछौँ।
फेरि हामी त्यो बेला यही ठाउँमा भेट्नुपर्छ साथीहरू।
अब हामी अर्को साल आउँछौँ, बाचा गर्दैछौँ है हजुरहरूसँग।
बाचा कसमको साथ अब हामी छुट्न लागिरहेका छौँ।
बाचा कसम के खानु नभन्नु होला फेरि, हामी आउनेछौँ जसरी भयो नि।
वाउ, कस्तो राम्रो।
हामी त कहाँ पिस अफ हेभेन
हामी त स्वर्ग, त्यो स्वर्ग हो कि धरती हो?
स्वर्ग
कन्फ्युजमा छु साथीहरू।
कन्फ्युजमा छौँ है साथीहरू। स्वर्गमा यहाँ दुईजना परीहरू
परि नभनिहाल्नु। अनि के भन्छ
यसो मजाक मात्रै गरेको। हाम्रो अनुहारतिर चाहिँ त्यो के अरे एन्टीलाइट परेर नि राम्रो ननिक्लिरहेको पनि हुनसक्छ, हामीलाई चाहिँ थाहा छैन नि त ब्याक क्यामेराबाट।
यसो राम्रोसँग छिपेर हेरिदिनु होला।
अगाडिबाट हो भने चाहिँ वा ए यो मिलेन त्यो मिलेन भन्दै खिच्न पाउँथ्यो। एकदमै दाउराहरू पनि छ है, एकदमै
साह्रै लोभ लागिसक्यो साथीहरू।
एकदमै लोभ लागिसक्यो। बहिनीले यो दाउरा लगौँ न भन्दै थियो अघि तल पनि।
पछि केही भएन भने अब दाउराकै बिजनेस गरेर जिन्दगी चलाउनु पर्छ साथीहरू।
हामी चाहिँ दाउरा काटेर पनि जिन्दगी चलाउन चाहिँ रेडी छौँ है, किनकि पहाडियाको छोरीहरू पहाडमा हुर्काएको लोकल गाउँले हो नि हामी त।
ए
अहिले पो सहर पसेर है पढ्ने के गर्ने भनेर सहरतिर छिरियो, हिँड्नलाई नि गाह्रो भइरहेको थियो।
त्यही त साथीहरू।
भन्नुहुन्छ होला हामी कहाँदेखि आयौँ, यहाँ तलदेखि आएको हामी चाहिँ। यो सानो सानो कटेज भएकोदेखि टन्नै हिँडिसक्यौँ है हामी चाहिँ। लगभग 1 घन्टा भयो होला है ठुली। ल हामी चाहिँ धेरै बकम फुसे कुरा गऱ्यौँ होला हौ। बाइकबाट फर्किँदै हुनुहुन्छ। हाम्रो चाहिँ एकदम 11 नम्बर चिल्लो कारमा जाँदैछौँ। रमाइलो छ, रमाइलो।
अब हामी मार्बल डाँडातिर भेटौँ साथीहरू।
उहाँहरू चाहिँ 64 56 के खोइ कति नम्बरै रहेछ, हामी चाहिँ खुद 11 नम्बरै। देख्न सक्नुहुन्छ है अहिले कति बज्यो भनेर चाहिँ हाम्रो छाया देखेर 12 बजिरहेछ। 12 बजेको छाया चाहिँ एकदमै डल्लो गोलो। अनि अनुहार चाहिँ यता यता घामपट्टि फर्क
अलिक धुलो आयो साथीहरू,
घाम यस्तो छ, पछाडि बाइक आउँदैछ। अब चाहिँ धेरै हामी क्याप्चर नगरी जान्छौँ, अब मार्बल डाँडामै भेटौँ। Stay tune guys. ल फाइनली साथीहरू हामी चाहिँ मार्बल डाँडाको आसपासमा आइसक्यौँ बहिनीसँग।
अल्छी लागिसक्यो साथी यो घामले।
घामले चाहिँ हामीलाई चाहिँ बिजोकै बनायो। अनि गोदावरी चाहिँ यहाँ तलभित्र पर्छ क्या, हजुरहरूले देख्दै हुनुहुन्छ नि।
उताबाट देखिन्छ राम्रो।
यो यहाँभित्र चाहिँ के अरे नौधाराहरू यता खोइ कहाँ पो नौधारा पर्छ यहाँभित्र। अनि यता यता गार्डनहरू छ। मेन चाहिँ यहाँ पर मार्बल डाँडाबाटै देखिन्छ, उतैबाट देखाउँछ है हजुरहरूलाई। अनि जङ्गल चाहिँ हेर्नुहोस् त, वाउ एमेजिङ नै छ नि त। ओ my God, एकदम दामी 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 दामी। मान्छेहरू चाहिँ पुगेर नि आइसक्नु भएछ। हामी भर्खरै पहिरो त रासै झरेछ नि त यसपालि त।
Hello
Hello hello brother, hi.
हाम्रो ब्लग Subscribe गरिदिनु होला।
अनि यसपालि त पोहोरदेखि एक वर्ष भइसक्यो हामी चाहिँ नआएको। यसपालिको अस्तिको बर्खाको भलबाढी पहिरोले त एकदमै धेरै क्षति गरेको छ नि त साथीहरू। उता पनि बाटो चाहिँ एकदमै बिग्रिरहेको थियो। मैले चाहिँ क्यामेरा क्याप्चर गरिनँ घामले गर्दा है, अल्छी लागेर। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है हजुरहरूले माथिदेखि।
कस्तो राम्रो ठाउँ
ओ my God, गुराँस कहाँ छ हौ? गुराँस छ त यहाँ त।
माथितिर
यहाँ माथिदेखि हेर्नुहोस् त कति चाहिँ क्षति भएछ त यसपालिको। यो त तल गोदावरी बस स्टेसनसम्मै झरेको छ क्या, तल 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 झरेको। यो पनि गोदावरी नै हो, पारी देखेको घरहरू पनि। घाम के बोलौँ बोलौँ पो भयो।
एउटा कुरा भन्छु, हाम्रो चाहिँ गाडी अलि ढिलो चलेको कारणले गर्दा हामी अलिक ढिलो पुग्यौँ। अरू चाहिँ हेर फर्किसक्यो।
त्यही त,
उनीहरूको चाहिँ अलिक
अरू भनेको चाहिँ उनीहरूको चाहिँ दुई पाङ्ग्रे गाडी, चार पाङ्ग्रे त आउँदैन, दुई पाङ्ग्रे गाडी हो। हाम्रो चाहिँ सिधै 11 नम्बरकै 11 नम्बरे कारमा आउँदा त्यस्तै भयो है साथीहरू, don't mind. ल हाम्रो डेस्टिनेसनमा चाहिँ हामी दुईजना चाहिँ आइपुगेको छौँ।
बल्ल बल्ल साथीहरू।
बल्ल बल्ल यस्तै छ मार्बल डाँडा चाहिँ। ध्वजा ध्वजा पसल छ यहाँ चाहिँ सानो कटेजमा। अनि बाइक लिएर एकदमै आउनुहुन्छ यहाँ चाहिँ, बाइक भन्नेहरू एकदम।
भाइरल भिडियोहरू नि देख्नुभएको होला हजुरहरूले, यहीँबाट हो। अनि यहाँ तल पनि यहाँनिर पनि बाइक छ। अनि यहाँ दुई ठाउँमा चाहिँ बाइकसँगको फोटो भिडियो रिल्सहरू बनाएर एकदमै लाउनुहुन्छ। अब के गर्नु, हाम्रो बाइक छैन, हामी 11 नम्बरे कार पऱ्यौँ।
कालो र रातो कार।
अब गोदावरीको फाइनल भ्यू चाहिँ यहाँबाट देखिन्छ है। उफ, हावा चाहिँ कस्तो सिरिरी आउँछ, आनन्द लाग्छ मलाई।
कति राम्रो है हैन?
गोदावरी चाहिँ यस्तै छ। हामी उयो संसद भवन निलो निलो त्यो बिल्डिङ देखिरहेको थियो संसद भवन, त्यतैबाट आएको हामी चाहिँ। यताबाट आएको, यताबाट आएर हाम्रो बाटो यो यताबाट गएर पर माथि कुना जङ्गल छिरेर अनि जङ्गलको बाटो माथि माथिबाट चाहिँ हामी यताबाट आइपुगेको छौँ। अनि गोदावरी चाहिँ खोइ कहाँ पो, ए पारै पो छ त गोदावरी त। उयो के भन्छ यो रातो छिर्के बिर्के देखिरहेको छ जङ्गल, त्यहाँ मुनि यो संसद भवनको चाहिँ पारिपट्टि चाहिँ गोदावरी नेसनल बोटानिकल गार्डन छ। मजाले देखिँदैन रहेछ अहिले त, सुक्खा भएर क्या गार्डनहरू छ। अनि यो चाहिँ सेन्ट जेभियर्स स्कुल हो यो चाहिँ। अनि नर्सरीहरू धेरै छ, नौधारा यता माथि जङ्गल, ओहो एकदम राम्रो सिन छ है। बादल पहिरो चाहिँ कहाँदेखि कहाँसम्म झरेको। फुलचोकी चाहिँ यता माथि पर्छ अरे, म चाहिँ गएको छैन, बहिनी चाहिँ जानुभएको छ। रिभ्यू दिनुहोस् त फुलचोकीको।
राम्रो छ, राम्रो साथीहरू आउनु।
ल हामी उतापट्टि जान्छौँ अब। फोटो खिच्ने भन्दै हुनुहुन्छ क्यामेराबाट।
ओहो यहाँ राम्रो।
ए हामी आएको बाटो चाहिँ यहाँबाट चाहिँ देखिँदो रहेछ है। यो गाडी कुदिरहेकोबाटै हामी चाहिँ आएको यता माथि माथिबाट। गोदावरी चाहिँ पारी पर्छ, काठमाडौँ चाहिँ यता पर्छ। कतिको क्यामेराले चाहिँ क्याप्चर गरिरहेको छ थाहा छैन है मलाई। धरहरा नि देखिन्थ्यो, देखिन चाहिँ धरहरा तानौँ ठुलै एकछिन अहिले परदेखि देखिन्छ होला। होस् अहिले चाहिँ यति नै हो। चटपटे खानु सुरु गऱ्यौँ है हामी चाहिँ आइपुग्ने बित्तिकै। एक झलक सिन देखायो अनि खान थाल्यो।
भोक लाग्यो साथीहरू।
अहिले चाहिँ 5 रुपियाँ टिकट नै लाग्दो रहेछ, पहिला त लाग्दैन थियो, आजभोलि चाहिँ पैसा उठाउनु हुँदो रहेछ, थाहा थिएन हामीलाई चाहिँ। पसलभित्र चटपटे खाँदैछौँ, पिरो पिरो छ,
हाम्रो दिदीको चाहिँ चटपटे कस्तो खानुहुन्छ हेर्नु है।
खाँदैछु।
हो,
अहिले चाहिँ हामी चाहिँ चटपटे खाइसकेर यता जुस र वाइवाई खान लाग्दैछौँ साथीहरू।
हामी साथीहरू घुम्नु आएको होइन।
खानु आएको खानेकुरा नि अब यो चाहिँ खानेकुरा नि अब यो चाहिँ बाहिर किन्दा चाहिँ 25 रुपियाँमा पाउँछ, तर यहाँ चाहिँ 35 रुपियाँ लिन्छ क्या। अनि हामीले चाहिँ चाउचाउ अनि चिप्सहरू चाहिँ पानीहरू चाहिँ यहाँ तलबाट लिएको थियौँ। यो तल देखिरहेछ नि यो बाटो, यो कटेजहरू त्यहाँबाट लिएको थियौँ। यहाँ चाहिँ अब यो 25 पर्नेलाई पनि 35 रे, 10 रुपिज एक्सपेन्सिभ के। अनि खाँदैछौँ। यहाँ चाहिँ एकदमै मान्छेहरू आइराख्नु भएको रहेछ पिकनिकमा जस्तै। अनि आफ्नो आफ्नो ग्रुप छ है यतातिर। यहाँ पसलमा खाएर आएको हामी चाहिँ। अनि यता बाइकहरू देख्न सक्नुहुन्छ। अनि यहाँ तल हेर्नुहोस्, यो छेउमा लगेर चाहिँ एकदमै भिडियो बनाउने फोटो बनाउने गर्नुहुन्छ। अघि पनि मैले भनिसकेँ। रिक्स पनि एकदमै धेरै छ, अलिकति वान मिस्टेक भयो भने चाहिँ मान्छे चाहिँ गयो तल एकैचोटि। अनि मार्बल डाँडा चाहिँ किन यो ठाउँको नाम मार्बल डाँडा, मार्बल त छैन त भन्नुहुन्छ होला। यहाँ चाहिँ पहिला मार्बलको खानी थियो अरे, कारखानै थियो अरे। अनि यहाँदेखि हेर्दा चाहिँ देखिँदैन, तल फेदबाट हेऱ्यो भने चाहिँ यो चाहिँ निकै तलदेखि चाहिँ काट्दै काट्दै आएको रहेछ। अनि यहाँ चाहिँ मार्बल त्यो घर बनाउँदाखेरि बिछाउने मार्बल निकाल्थ्यो अरे काटेर। अनि यस्तो पुरै काटेर चाहिँ माथि माथिसम्म एकदम तल, यसको फेद त तल एकदम तल यहाँभित्र छ यो जङ्गल, यो जङ्गल निरै छ सबभन्दा तल। अनि यस्तो भएको अरे। अनि अहिले चाहिँ यो कारखाना चाहिँ बन्द भएको रहेछ। बन्द भए पछाडि चाहिँ हामीहरूको यसरी खाने ठाउँ भयो, घुम्ने ठाउँ भयो। यहाँको भ्यू चाहिँ पछि हरियाली सिजनमा चाहिँ एकदमै राम्रो देखिन्छ है। अहिले पनि कुनै कमी त केही त छैन, तर यो बाढी पहिरोले गर्दा बाटोहरू चाहिँ बिगारिरहेको रहेछ। यहाँभित्र पनि आउँदै हुनुहुन्छ बाइकमा। चाउचाउलाई चाहिँ कति भन्छ, 30 भन्छ होला है
25 होला कि
कि कति भन्छ? ओ सन्तानी, यति सन्तानेश्वर रे।
नौ धारा।
नौधारामा चाहिँ सुटिङ हुँदैछ कि कस्तो ब्लर आएको मान्छेहरू देखिरहेको छ। जङ्गल चाहिँ हामी दुईजना दिदी बहिनीले चाहिँ इमेजिन गर्दैछौँ कि यो जङ्गल कस्तो राम्रो देखिरहेछ नि त। अनि यहाँ माथि चाहिँ हामी चाहिँ लडीबडी खेल्दै त्यही माथि सुतिराख्नु पाए हुन्थ्यो भनेर हामी दुईको इमेजिन के।
पाइँदैन होला तर साथीहरू
तर त्यहाँ गएर सुत्छु भनेर त्यो रुखको माथि मात्रै चढौँ न, तल जङ्गल फेदमा के रुखको फेदमा चढिन्छ घारीमा। तर इमेजिन गर्न त पायो नि साथी। झर्झर लाग्यो अनि धेरै खानु पाएपछि त फेरि नन स्टप खाने हो नि हामी त।
उसलाई बोल्नै मन लाग्दैन।
साथी हामी चाहिँ अब अघि चाहिँ उताको बाटो आयौँ होइन, अनि अहिले चाहिँ हामी चाहिँ यता सर्टकट जङ्गलको बाटो झर्नु भनेर यता जङ्गल छिरिसक्यौँ। देख्न सक्नुहुन्छ हेर्नुहोस् त। तर यहाँ माथि यहाँनिर हाम्रो दाईहरूको ग्रुप रहेछ, उहाँहरूले चाहिँ भर्खरै यहाँ चाहिँ बाघ करायो नजाऊ भन्दै हुनुहुन्छ। के गरौँ हामी?
फेरि सधैँ त कराउँथ्यो।
सधैँ त कराउँथ्यो, आँटै गरेर आएको,
साथी त हाम्रै साथी हो, त्यही पनि जङ्गलमा नचिन्ला कि।
हामीलाई दोधारमा पार्यो के। साथी हामीले चाहिँ यहाँनिर पाइलो, तर भिडियोमा चाहिँ देखिरहेको छैन होला हौ। साथी उफ, धुलो देखिँदैन होला। हामी बाटो चाहिँ यता थियो होइन हिँडेर आउने चाहिँ, तर हामी माथिबाट यही बाटोबाट मान्छे हिँड्ने गोरेटो बाटो आउँदै थियौँ। ठ्याक्कै आउने त्यहाँतिर अलिक यता घारीनिर आइपुगेको थियौँ। हो खोइ के गरायो नि, त्यहाँदेखि हामी फेरि फर्क्यौँ। माथिदेखि नै हामीलाई चाहिँ बाघ कराउँदै थियो, नजाऊ है भन्दै थियो भने हामी चाहिँ ए हामी आँट गरेर जान्छौँ, हिँडिसकेपछि फर्किँदैनौँ भनेर आएको नि हामी।
भएन साथी यता त।
तर कस्तो डर लाग्यो क्या आउँदा आउँदै, आँट गरेर आयो।
ओहो कसो
म त पुल्डुङ पुल्डुङ लडेर बहिनीले समातेको समातेको गर्छ, हाँसेको हाँसेको।
बहिनीको त धुलो छैन होला लुगामा, मेरो देखाउनु त, मेरो पछाडि देखाउनु त।
साथीहरू। ओहो हेर
म त पुल्टुङ पुल्टुङ।
जुत्ता, हेर जुत्ता देखो।
यहाँभित्र कति धुलो पसेको छ, यो बर्की पनि है धुलो भित्र गुट्टु मुटु गर्दै फाट्यो पनि, काँडामा अड्केको थियो कि, अनि अतालेर झट्ट गरेको त।
ला अब यस्तो के पो भन्छ नि, यस्तो हाइकिङ चाहिँ कहिले आउँदैन हामी साथी।
होइन, हामी उताबाट त त्यो बाटो त सुरक्षित नै थियो उताबाट आएको त। अहिले फर्किँदा चाहिँ सर्टकट बाटो, हामी जङ्गलकै बाटो झरौँ न भनेको, बाघ पाउँछ क्या यता चाहिँ। अनि डरले हामीलाई यस्तो भयो। अनि यहाँनिर चाहिँ अलिकति सास आयो क्या हाम्रो चाहिँ, किनकि यहाँ तल चाहिँ मान्छेहरू देखिनु भयो। अनि यहाँदेखि अलिक तलतिर चाहिँ बाटो छ, रोड छ, अनि त्यही रोडबाट हामी चाहिँ घर जानुपर्ने हुन्छ। हामी चाहिँ अब बाटोमा निस्किसक्यौँ, अब हामी जान्छौँ। खुट्टा चाहिँ एकदमै दुखिरहेछ, ठुलीको कति दुख्यो,
ओ दुखिरहेको छ के हो यो हात?
हातहरू धुलै धुलो। जुत्ता खोलेर यो माटो निकालौँ ल।
ल मुनि खातिर।
ए तल जङ्गल त राम्रो छ नि, के गर्नु, डरै लाग्छ। त्यो माथिको मान्छेहरू पिकनिकमा खान आएको रहेछ स्पोर्टको लागि। त्यसका बाजे अब हामी तल रोड झरेर भेटौँला है। तलतिर मान्छेहरू देखिनु भयो, अनि हामी चाहिँ भिडियो निकालेको। कसम अघि हामी कसरी ओर्लिरहेको थियौँ त्यो भिडियो चाहिँ क्याप्चर गर्न सकेनौँ क्या, एकदमै अविस्मरणीय। ठुली मेरो त घोडा त पक्का परिरहेको छ। अहिले चाहिँ खुट्टाको हालत चाहिँ यस्तो भएको छ है इष्टमित्रहरू। धुलो कति चाहिँ धुलोभित्र हामी कति चाहिँ गुडेछौँ त भिरभित्र। इस खुट्टा त ओ my God. ल फाइनली साथीहरू, हामी चाहिँ अहिले चाहिँ जङ्गल छिचोलेर चाहिँ हामी तल आइसक्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ तल है रोड छ, यहाँनिर तल रोड छ, यो घरहरू देखिरहेछ नि, हो त्यही रोड। अनि यहाँबाट चाहिँ हामी यतातिर घर जान्छौँ। अब हाम्रो भिडियो चाहिँ मेबी यहीसम्मको मात्रै हुनेछ। आजको हाम्रो यात्रा चाहिँ कष्टदायी पनि छ अनि अविस्मरणीय पनि छ।
एकदमै साथीहरू खुट्टाले हिँड्दै नआँटेको छैन,
यो दिन चाहिँ हामी कहिले भुल्ने छैनौँ दिदीबहिनीले। रमाइलो नि भइरहेछ, त्यो डर लागेर अलिअलि हल्का कष्ट जस्तो पनि भयो हामीलाई चाहिँ। बहिनीको खुट्टा चाहिँ एकदम दुखिरहेछ अहिले, कामिरहेछ, दुखेको त होइन कामिरहेछ।
दुखिरहेको छैन, कामिरहेको छ।
यस्तो ओह्रालोमा यस्तो भिरमा यो त बाटो खुल्ला छ कि एकदम सफा छ। माथि हामी दौडेको बाटो चाहिँ एकदमै दर्दनाक भयो हाम्रो लागि चाहिँ। मेरो चाहिँ अघि त्यहाँबाट अलिकति सहज बाटोमा आइसके पछाडि चाहिँ त्यस्तो भएको थियो, घोडा त्यस्तो पक्रक्क डल्लो परेको थियो। बहिनीको चाहिँ अहिले हो त्यस्तो भइरहेछ, कामिरहेछ। मेरो चाहिँ अलरेडी ठिक भइसक्यो। सो आजको भिडियो चाहिँ यहीसम्मको मात्रै रह्यो साथीहरू। भिडियो आजको दिन चाहिँ हाम्रो हाइकिङ चाहिँ एकदमै रमाइलो पनि भयो अनि नबिर्सिने खालको पनि भयो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? इफ हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ यसो दया मनमा लाग्छ भने चाहिँ, माया लाग्छ भने चाहिँ भिडियोलाई like, comment and share and subscribe गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा भेट्नेछौँ भन्दै सो यति नै भन्दै भिडियो इन्ड गर्न चाहन्छु। बाई बाई, बाई बाई ठुली, बाई एभ्रिवान।